Hello hello, welcome welcome.
Welcome.
के हुँदैछ?
अचारको तयारी।
अचारको तयारी।
हजुर,
के के को अचार हो? यो हाम्रो काँक्रोको अचार, काँक्रोमा खोर्सानी राख्ने, यता गोलभेडाको अचार बनाउनलाई तयारी हुँदैछ।
गोलभेडा, गोलभेडा नि काँक्रोमा, खोर्सानी नि काँक्रोमा मिक्स।
खोर्सानी चाहिँ सबैमा मिक्स, गोलभेडा काँक्रो चाहिँ छुट्टा छुट्टै।
ए ठिक छ।
ठिक छ नि? अब यो मजाले सुक्छ होइन,
गोलभेडा र काँक्रो चाहिँ छुट्टा छुट्टै
छुट्टा छुट्टै। अनि अब यो मजाले सुक्छ, अनि सुकेपछि बनाउने।
हुन्छ।
अनि खाइयो नि माम त?
खाइयो खाइयो।
माम त खाइयो। त्यही के के खाइयो त आज माममा?
आज चना आलुको झोल अनि आलु करेला अनि अचार।
ल ठिक छ, ठिक छ। अनि अचार, अब अचार हाल्नलाई पनि रेडी हुँदैछ होइन।
हजुर,
अब सुक्छ अनि फेरि अचार हाल्नुपर्छ होइन मामडन? अब के तरकारीहरू बेलुकालाई यिनीहरू चाहिँ
तरकारी बेलुकालाई
तरकारी बेलुकालाई, गोलभेडा बेलुकालाई, त्यस्तै छ नि। त्यो गोलभेडा त्यो छोप्नुपर्छ पर्दैन होला? उ त्यो गोलभेडा यहाँको यो फेरि यो घाममा परेर ऊ हुन्छ कि
पर्दैन
घाममा नहाल्नेलाई चाहिँ।
होइन? होइन, अलिअलि घाम आउँछ नि त यता, त्यहाँ घाम पर्दैन, त्यता घाम पऱ्यो भने फेरि ऊ हुन्छ।
त्यता घाम पर्दैन, त्यता घाम पर्दैन।
जाउँ ल तल जाउँ। अब यतिखेर अचार हाल्नलाई खाजा खाने बेलामा नि आउला नि। है कता हराएको हो?
हजुर,
कहाँ गयो बा? बिचरा बिस्तारै बिस्तारै आउँदै हो क्या हो?
बिस्तारै आउने,
ल ल ल, के भने आराम गर्ने एकछिन।
एकछिन आराम गर्ने,
ल ल। ए अब हामी
हाल्ने।
अचार बनाउनलाई, अचार राख्नलाई अब सुरु गर्दैछौँ। अब यहाँ के छ भने यता अब यो हामीलाई अब यो काँक्रो र खोर्सानीको मिक्स होइन, अनि यो गोलभेडासँग, अनि यो आधी खोर्सानी मिक्स, अनि यता पनि छ गोलभेडा, यो गोलभेडासँग पनि यो खोर्सानी मिक्स, तर यो सबै गोलभेडा चाहिँ मिक्स, खोर्सानी मिक्स।
हजुर, यता गोलभेडा
पहिला के को हाल्ने काँक्रो?
पहिला म के को हालौँ भने काँक्रोको हालौँ होइन, काँक्रो हालौँ त्यति है, सबै यो काँक्रो हालौँ। अनि त्यसपछि छोप हालौँ,
खोर्सानी,
खोर्सानी हाल्ने छोप हालौँ पहिला, छोप भन्यो त्यो के सकिएछ?
छोप बना
धुलो नुन
धुलो नुन ए ल्याउनु न। अनि हाल्दै गरौँ, यता नि गर्दै गरौँ। यसमा नुनहरू हालौँ। तेल चाहिँ आज नहाल्ने होइन, तेल चाहिँ आज नहालौँ।
हजुर। अब
तेल भोलि अलिअलि गलेपछि अनि भोलि ठ्याक्क घाममा राख्ने बेलामा तेल हाल्नुपर्छ। आज एउटा नहाल्ने तेल, आज एउटा नहाल्ने, अनि भोलि ठ्याक्क त्यो घाममा राख्ने बेला अनि कति गल्छ होइन, अनि त्यो हिसाबले सर्लक्क तेल हाल्ने। त्यो आफ्नो स्टाइल हुन्छ बनाउने होइन। अब अरूहरूले कसरी बनाउँछन्, त्यही त, अरूहरूले कसरी बनाउँछन्, अरूहरूको ठाउँमा चाहिँ मैले मेरो स्टाइल चाहिँ अब त्यस्तो छ होइन त।
त्यो
आज त मस्त घुमेको छ दिउँसभरि होइन, फन पार्क होइन,
हजुर,
फन पार्क घुमेको छ। त खानु खाएको के के खाएको होइन, के के खाएको आज?
कति रमाइलो भयो होइन?
मोमो, सी मोमो, ससेज, अनि के अरे आइसक्रिम, अचार, गोला, अनि कति है कति होइन
अचार, गोला,
गोला त्यही त।
होइन। आज
पानी, अनि
बेसार नुन हाल्ने होइन?
मस्ती नै।
पानी नि खायो, पानी।
नुन कति हालौँ?
पानी हाल्ने, नुन अब त्यो लाग्ने हिसाबले हाल्ने।
र अर्को हाल्नु अहिले पुग्छ।
अब अलिकति हाल्नु न, अलिकति बेसार हाल्नु, अनि त्यसपछि भोलि धेरै परेन।
बेसार अलिकति हालौँ होइन, जिरा परेन ल पिरो होला क्या।
खोर्सानी ठिकै हुन्छ, सबै ठिक हुन्छ। अलिअलि मोल्नलाई चाहिँ तेल हाल्नु पर्दो रहेछ है, अलिअलि मोल्नलाई चाहिँ तेल हाल्नु पर्ने रहेछ।
पानी हाल्दा नि अलिअलि
अलिकति तेल म हालिदिउँ ल खै।
पिरो भएन अहिले।
अब यति तेलले अहिलेलाई पुग्ला। यो के भन्छ मसलाहरू टाँसिनलाई यति तेलले पुगिहाल्छ।
बसेर खाऊ छोरी
अब अलिकति थप्नु पर्ला जस्तो छ, अलिकति पानी होइन तेल अलिकति हालेर गरौँ। अलिकति पानी नै हाल्नुपर्छ कि पानी नहालौँ, धेरै सुकायो फेरि पानी आउँछ।
पानी पर्दैन होला, पुग्छ त्यसले पुग्छ।
तेल यो खै कस्तो भयो लागेको छ है।
यो लागेको छ त्यो।
ल मजाले मोल्नु यसलाई। अनि त्यसपछि यो चाहिँ काँक्रो र खोर्सानीको भयो होइन।
हजुर,
अनि के अरे गोलभेडा र खोर्सानीको छुट्टै हो नि त फेरि।
छुट्टै।
अब हाल्ने पहिला यो हाल्ने।
पहिला यो हालिसकेपछि पहिला खानु नि सबै, अनि त्यो हाल्नु न, त्यो भएको अचार चाहिँ बाँकी अचार हाल्नु, अनि त्यसपछि खाँदिन्छ। माथि सनाएपछि खाँदिँदै आइहाल्छ नि। अलिकति अलिकति मात्रै, अलिकति सटर अलिअलि भिजाइदिनु ल, त्यति भए पुग्छ यसलाई।
यसलाई भोलि आयो गोलबेडाको सुरु। अब गोलबेडाको यो सरी गोलबेडा र खुर्सानीको यसलाई त सर्लक्क गर्नुपर्छ, धेरै मोल्न हुँदैन,
सबै निक्लिन होला फेरि के जति होइन, धेरै मिच्दाखेरि
निक्लिँदैन, कति मिठो हुन्छ। अस्ति त्यस्तो मजाले हालेको होइन त।
यही हाल्ने गर्दैन के
यो पनि अनि त्यसमा मिसाउने, नअट्यो भने अर्को बाटा गरौँला नि, के भयो त। अनि त्यो खोर्सानी सबै हालिदिनु। खोर्सानी सबै हालिसकेपछि त्यो छोप पनि सबै हालिदिनु, सबै हालिदिनु छोप पनि। अब नुन हाल्नु 3-4 चम्चा, अनि मसलाहरू बेसारहरू हाल्नु। यसलाई तेल पर्दैन, यसलाई पनि, यसलाई चाहिँ तेल यो मजाले यसको पानी कति आउँछ त्यसपछि मात्रै हो। बेसार अलिकति।
मिल्दैन तर
ल अब छोप पुग्दैन कि क्या हो?
पुग्छ पुग्छ छ
ए पुग्छ पुग्छ। यो हाम्रो यो मोबाइल अलिक गतिलो भएर क्लियर देखिन्छ नि त, त्यही भएर मोबाइल गतिलो भएर यस्तो आयो क्या, अलिक क्लियरै आएन, त्यही भएर एकछिन।
यस्तो
हो बल्ल चाहिँ क्लियर आयो।
क्लियर भयो,
आउँछ अब के अरे हुन्छ, मजाले मोल्नु एकछिन,
दामी हुन्छ है बनाउनु।
एकछिन मजाले मोल्नु होइन, मजाले मोलेपछि अनि बटा हालौँ ल। भयो अचार हाम्रो तयार भयो नि त। अब अचार तयार भयो, खै यति तयार भयो।
तयार भयो भाइ, रेडी भइसक्यो, रेडी भयो।
ल अब त्यसलाई बिर्को लगाएर राखेर अब हाम्रो यहाँ तिनवटा, यता काँक्रोको, यता गोलबेडा र खोर्सानी, यो पनि गोलबेडा र खोर्सानी बट्टामा नअट्याएको थोरै यसमा छ। हाम्रो अब अचार चाहिँ यति भयो। अन्त अचार तयार भयो। के हो यस्तो यो?
अचार रेडी भयो।
के के को अचार हो नि यो?
काँक्रोको अचार, गोलभेडाको अचार
काँक्रोको अचार एउटामा, एउटामा गोलबेडाको अचार, काँक्रो र गोलबेडाको खोर्सानी मिक्स गरेको।
रेडी भयो।
ल आजको हाम्रो अचारको भ्लग पनि यही भयो। अब कस्तो हुन्छ भोलि पर्सि खाने बेलामा थाहा हुन्छ, अनि त्यतिखेरको भ्लगमा भनौँला।
थाहा हुन्छ।
यो भ्लगलाई चाहिँ आजबाट होइन अहिलेलाई यहीँ एन्ड गरौँ, अर्को भ्लगमा भेटौँला। Thank you, bye, see you.
By.